नमस्कार, झापाको यो ग्राउन्ड जिरोबाट यहाँहरूलाई स्वागत छ। इलेक्सन एक्सप्रेसमा हाम्रो टोली यति बेला झापामा आइपुगेको छ। झापाबाट हामी तपाईहरूलाई प्रत्यक्ष यो कुराकानी गर्ने प्रयास गरेका छौँ। सहकर्मी प्रकाश गिरी मसँगै हुनुहुन्छ। झापाका यी पाँचवटा निर्वाचन क्षेत्रमध्ये कस्तो प्रतिस्पर्धा कोसँग छ र कसरी प्रतिस्पर्धा हुँदैछ र उम्मेदवारहरूले कसरी प्रचार प्रसार गरेका छन् र मतदाताको मन र मत बुझ्ने प्रयास हामी गरेका छौँ। यो पूर्वी जिल्ला झापामा आउँदै गर्दा हामीले देखेका वस्तुस्थितिका बारेमा पनि तपाईहरूलाई आज हामी विश्लेषण गर्नेछौँ र विशेष गरेर तल्लो लेभलको मानिसले बोलेका कुराहरू, मतदाताले बोलेका कुराहरूलाई पनि हामी तपाईँहरू समक्ष राख्ने प्रयास गर्नेछौँ। प्रकाशजी, कस्तो भयो आजको हाम्रो दिउँसभरिको अवस्था? हामीले कहाँ कहाँ के के गऱ्यौँ, कस्तो अवस्थामा हामी मतदातालाई भेट्यौँ र उम्मेदवारहरूसँग हामी के गर्दैछौँ, अलिकता हाम्रा दर्शकहरूलाई बताउने हो कि?
नारायणजी, जस्तै यो झापाको बारेमा हामी बिहानदेखि कुरा गरिरहेका छौँ र झापा अहिले देशभरि नै मेरो हिसाबले चर्चाको केन्द्रमा रहेको छ र यसको अर्थ देशको अन्य 164वटा निर्वाचन क्षेत्र या अरू बाँकी चाहिँ नि 76वटा जिल्लाको बारेमा चर्चा छैन भन्ने होइन, तर मूल चर्चा यहाँनिर भइरहेको छ। खास गरी झापा 5 दमकमा चाहिँ नि यो चर्चा यस कारणले भएको देखियो। यहाँ आइसकेपछि पनि हामीले पान पसलमा पनि, अटो रिक्सा चालकलाई पनि, चिया पसलमा पनि, स्टेसनरी पसलमा पनि या चोक चौतारो या पसलमा पनि एक किसिमको चर्चा त्यही विषयमा नै देखियो कि केपी ओली, बालेन शाह, केपी ओली, बालेन शाह, बालेन शाह, केपी ओली। त्यहाँ अरू उम्मेदवारहरू पनि रहेका छन्, अरू पार्टीका अरू उम्मेदवारहरू पनि रहेका छन्। मलाई रोचक लागेको कुरा त्यही नै छ नारायणजी कि त्यहाँ मानिसहरूले अरू नाम लिइरहेका छैनन्, अरू चर्चामा पनि छैनन्, सायद अरू को उम्मेदवार छन् भन्ने कुराको बारेमा पनि एकछिन घोत्लिएर सोच्नुपर्ने स्थिति रहेको छ। यद्यपि मिडियाको आम सञ्चार माध्यमको दायित्व हो कि त्यहाँ अरू को उम्मेदवार छन्, तिनले कति स्थान पाएका छन्, प्रचार शैली तिनको कस्तो छ भनेर। तर होइन, ग्राउन्ड जिरोमा हामीले हेर्दाखेरि कि त्यहाँ बालेन शाहको छ।
बालेन छन् कि केपी ओली छन्?
अघि एकजनाले बोल्दैको सुन्दै थिएँ मैले, बडा रोचक पनि लाग्यो, उनले रिदम मिलाएर पनि बोल्दै थिए कि बा छन् कि बालेन छन् भनेर, बडा रमाइलो लाग्यो मलाई। तर रोचक लागेको कुरा चाहिँ दमकमै जहाँ चाहिँ केपी ओली पुरानो निवास उहाँको, अहिले त अलिक तलपट्टि बस्ने, त्यो ठाउँमै हामीले कुराकानी गर्दाखेरि त्यहीँका एकजना बासिन्दाले भन्दै थिए यसपटक बालाई पनि निकै सकस परेको देखियो भनेर। मैले सोधेँ तपाईँ जित्नुहुन्छ होला कि उहाँले हार्नुहुन्छ होला? उहाँले भन्नु जित्नु या हार्ने म भन्नु सक्दिनँ, तर उहाँलाई निकै सकस परेको छ। अन्यथा केपी ओली जस्तो मान्छे अघिल्लो चुनावमा झापा दमकमा आएर एउटा आमसभा, बिर्ता मोडमा गएर अर्को आमसभा, दुईटा सभा गरेपछि उहाँको चुनावी सभा सकिएको थियो। यसपटक उहाँ घर घर पुग्नु भएको छ, नमस्ते गर्दै मत दिनुहोस् भन्दै सकस परेको यो एउटा उत्कृष्ट नमुना हो। उहाँले बडा सरल भाषामा होइन, यो मलाई गजब लाग्यो कि नारायण।
त्यही भएर यो कस्तो भने पुरानो राजनीतिक दलहरूले बोल्ने कुरा एउटा अर्थ राख्छ। जस्तो कि उहाँहरूले साँच्चै भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उहाँहरू निकै तीव्र रूपमा आलोचनाका अभिव्यक्तिहरू दिइराख्नु भएको छ। आज मात्रै पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनाव हार्ने डरले रासोपाले चाहिँ अराजकता निम्त्याउन खोज्यो, ठाउँ ठाउँमा झडप गर्न खोज्यो जस्ता खालका अभिव्यक्ति दिनुभयो। र अर्को कुरा, झापाको यो इपी सेन्टरमा हामी कुरा गरिराखेका छौँ हामी ग्लोबल टेलिभिजनबाट। यहाँ हरेक मतदाता यति सचेत कि राजनीतिक चेतना यति राम्रो कि त्यो हामी सँगै हिँड्दाखेरि पनि थाहा पायौँ नि त, उसलाई हरेक चिजको ज्ञान छ।
हो, सामान्य मानिसलाई पनि होइन, यसलाई त के थाहा होला र भन्दाखेरि पनि उसले राजनीतिक रूपमा चाहिँ हरेक वडाको होइन अथवा यो प्रदेशकै पनि उसले चाहिँ हरेक निर्वाचन क्षेत्रको बारेमा तथ्यसहित उसले विश्लेषण गरिदिन्छ, छक्क पर्ने कुरा छ, सबै थाहा छ।
पूर्वको बारेमा उसलाई सबै थाहा छ, राजनीति कसले कहाँ जित्न सक्छ, के हुन सक्छ, सबै थाहा छ। तर एउटा कुरा आज चाहिँ बोल्दै गर्दाखेरि हामी मतदाताहरूसँग, लेम्यानसँग कुराकानी गर्दै गर्दाखेरि उहाँहरूले भनेको कुराहरूलाई मलाई एउटा कुरा साह्रै बडा मजा लाग्यो, किनकि बालेन शाह त्यति अभिव्यक्ति दिइराखेका छैनन्, त्यति बोलेका छैनन्, तर एमाले अध्यक्ष जो उहाँका प्रतिस्पर्धी हुनुहुन्छ उहाँ धेरै बोलिराख्नु भएको छ।
यो चाहिँ
र मतदाताले के भने भन्दाखेरि 80% क्षेत्र नम्बर 5 केपी शर्मा ओलीको हो, एमालेको हो, त्यसमा कुनै डाउट छैन। मैले सोधेँ कहाँबाट त्यसो भए अप्ठ्यारो परिस्थिति आयो त, कहाँनिरबाट असन्तुष्टि आयो त भन्दै भन्दै गर्दाखेरि नेकपा एमालेको अध्यक्षलाई एउटा ब्लेम लागेको छ, झापाली जनताले एउटा ब्लेम लगाएका छन्। मान्छे नराम्रो उहाँ होइन, तर उहाँका अभिव्यक्तिले जुन किसिमको खिसिटिउरी गर्छ यसले गर्दाखेरि हामीलाई नै लज्जाबोध भएको छ। कमसेकम मौन जसरी बालेन बसेका छन् त्यसरी नै उहाँ बसिदिएको भए धेरै राम्रो हुनुहुन्थ्यो। तर अहिले पछिल्लो समयमा बालेनले माला फालेको र माला लगाउन नमानेको त्यस्ता भिजुअलहरू जब सामाजिक सञ्जालमा आए त्यसपछि प्रत्येक दिन 1000 मत उनको घटेको छ भनेर भनेका छन्। सँगसँगै अहिलेको मतमा जुन परिस्थिति छ क्षेत्र नम्बर 5 को अवस्था, धेरैलाई इन्ट्रेस्टको कुरा छ कि बालेनले दक्षिणी साइडबाट चाहिँ बढी मत प्राप्त गर्नेछन् र उत्तरी साइडबाट केपी शर्मा ओलीले मत प्राप्त गर्नेछन् र बजारको मत चाहिँ एकदम मौन छ। तर बजारमा धेरै एमालेका सङ्गठित नेता कार्यकर्ताहरू छन् जसका कारण यो मत ओलीले जित्न सक्नुहुन्छ भन्ने उहाँहरूमा छ। र कोही व्यक्तिहरू भन्छन् फेरि होइन बालेनले थोरै मतले भए पनि जित्न सक्छन् भन्ने छ। र अर्कोतर्फ फेरि हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको माटो चिन्ह पनि अत्यन्तै प्रबल रूपमा चाहिँ यसको पनि छ। र कङ्ग्रेस यी दुईटा तिनवटा भेट्दै गर्दाखेरि कतै कङ्ग्रेसले नै बाजी मार्छ कि पाँचमा भन्ने पनि मतदाता
मानिसहरू पनि ठिकै बोलिदिए हुन्थ्यो भन्ने यो हामीले जुन गर्दाखेरि केपी ओली बढी बोल्दाखेरि फाइदा भएको रहेनछ, घाटा भएको रहेछ, यो एउटा देखियो।
पक्कै पनि मतदाता
र दोस्रो कुरा चाहिँ नि नारायणजी, जस्तै चाहिँ नि केपी ओलीको लागि यहाँको चोक चौतारो सबैले चिन्दछन्, उहाँलाई कि मत मागिराख्नुपर्ने ठाउँ उहाँको लागि यो होइन, यो नौलो ठाउँ होइन। तर यसपटक उहाँको लागि यो प्रतिष्ठाको विषय बनेको छ।
पक्कै पनि
यसकारण उहाँलाई पनि अलिकति भय भएको हामी के किन मान्न सक्दछौँ भने उहाँ अब उत्रिनु भएको छ मैदानमा र मैदानमा उत्रेर मत माग्न थाल्नुभएको छ। यसपटक आज चाहिँ हामीले यतिका दिनबाट घुम्दै आउँदाखेरि आज आएर एउटा दृश्य देख्यौँ हामीले कि झापाका विभिन्न निर्वाचन क्षेत्रहरूमा 1 2 3 4 5 सम्म हामीले हेर्दाखेरि चाहिँ अहिले आएर माइकिङ हुन थालेको होइन, मत माग्दै हिँड्न थालेको, जस्तै गौरदामा होइन गजब
4 5 पार्टीको
आयो है, अनि नेकपाको टोली पनि आइरहेको थियो, मतलब अलिकति त्यहाँ चाहिँ सर्व चाहिँ अलिकति अनि अलिकति थोरै चाहिँ त्यसपछि देखिएको दमकमा देखियो, त्यसपछि बिर्ता मोडमा देखियो अलिकति होइन, अलिकति मान्छेहरू अलिकति चहल पहल गरेको, माइकिङ गरेको, मत मागेको।
बिर्ता
तर यो सबै चिजले पनि अहिले पनि एउटा मानिस, एक खालको मानिस खुलेको अझै पनि पाएका छैनौँ हामीले, अझै मौन छ त्यो समय।
अझै मौन छ। राजनीतिक रूपमा ऊ अत्यन्तै चेतनशील छ। ऊ ओलीप्रति पनि सहानुभूति जताइराखेको छ र बालेनप्रति पनि सहानुभूति जताइराखेको छ र अन्य पार्टीहरूप्रति पनि।
हिजो केपी ओलीलाई मत हालेकै व्यक्ति जो अघि हामीले कुरा गरेका थियौँ, उहाँ भन्दै हुनुहुन्थ्यो नि त्यो अलिकति पाको मान्छे कि होइन गत अघिल्लोचोटि त भोट हालेकै हो यो, अनि उहाँले यसबाट के गर्ने भन्ने कुरा खुलाउनु भएन। अनि उहाँले तपाईँ केपी ओली जित्नुहुन्छ भन्न सक्नुहुन्छ भनेको म भन्न सक्दिनँ, त बालेन जित्नुहुन्छ त्यो पनि म भन्न सक्दिनँ, त जित्छ को, को जित्छ भन्नै सकिन्न।
कसले जित्छ भन्नै नसकिने अवस्था। 5 नम्बरको त त्यो अचम्म लाग्यो कि मलाई पनि अचम्म लाग्यो।
उहाँले फेरि उहाँको प्रेडिक्सन मलाई इन्ट्रेस्टिङ लाग्यो मलाई, अब किनभने उहाँलाई धेरै कुरा थाहा रहेछ होइन, उहाँको गोपनीयतालाई भङ्ग नगरिदिउँ, तर उहाँलाई थाहा भएको कुरा यहाँ अलिकति त्यो कुरा चाहिँ भन्नु मिल्ने खालको, जस्तै यहाँ जसले जित्छ झिनो मत अन्तरले, धेरै भोट चाहिँ होइन, 2-4 हजार 5 हजार भोट अन्तरले मात्र जित्दछ।
2-3 हजारको मतान्तर हुन्छ।
पहिला
30-35 हजार मतले उसले चाहिँ अहिलेको क्षेत्र नम्बर 5 को एउटा विजयको ताज पहिरिएर संसदमा जानेवाला छ भनेर उहाँले भन्नुभयो।
भन्नुभएको होइन, त्यो चाहिँ मलाई रोचक लागेको, मतलब थोरै चुनाव लाग्दै गरेको जस्तो देखिएको छ। आम मानिसहरूमा एउटा कुरा गहिरो गरी बसेको रहेछ नारायणजी, जस्तै चाहिँ अहिले यो यस्तै हो, यो मत माग्छन्, आउँछन्, जान्छन्, कराउँछन्, त्यो भइरहन्छ, खास बेलामा चाहिँ नि खेल हुन्छ भनेर उहाँहरू यो कोही इसारा, यो औँलाको इसाराले खेल हुन्छ, छक्क परेमा अहिले पनि हुन्छ, हेर्नु होला नि।
प्रतिष्ठाको विषय छ, हेर्नु होला नि भने होइन, बडा इन्ट्रेस्टिङ लाग्यो।
यो चाहिँ मलाई अनौठो लाग्यो, कसरी हुन्छ यो, कसले गर्छ, कस मार्फत गर्छ, त्यो हामी जानेनौँ, हामी जान्दैनौँ त्यो, तर मानिसहरूलाई त्यो लाग्दो रहेछ कि अन्तिममा पैसाको खेल हुन्छ।
त्यही त भने पैसाको खेल त्यो पनि पर मत 5 देखि 10।
10
5 देखि 10 उनले आफै भनिरहेका थिए।
हो। अब यो
अब धेरै समय छैन, त्यो समयमा चाहिँ बडा विचित्रको खेल हुन्छ भन्दै हुनुहुन्थ्यो उहाँ चाहिँ।
है, अब यो यत्तिकै भनिदिया हो कि उहाँलाई लागेर भनिदिया हो कि यी केटाहरूलाई गफ दिउन भनेर हामीलाई भनिदिया हो कि हामी त बाहिरको मान्छे पऱ्यौँ नि त, दिउँ न यिनीहरूलाई भनिदिया हो कि होइन। तर थुप्रै मानिसहरूसँग हामीले संवाद गर्दा धेरैको चाहिँ अन्त्यमा पैसा हुन्छ भन्दो रहेछन्। यो चाहिँ एउटा बुझाइ पनि होला, सायद एउटा मानसिकताको पनि होला, पैसाको खेल हुन्छ भन्ने भनिदिया पनि होला। उही जस्तो एउटा चल्तीमा छन् यो मासु भात झोले भन्छन् नि होइन, भक्त भन्छन् नि, त्यस्तै पो हो कि यो पनि होइन। यो चाहिँ नि बुझ्न सकिएन। तर यो कुरा गरिरहँदाखेरि चुनावको एउटा रोचक पक्षहरू पनि देखिएको छ। जस्तै मानिसहरूले तपाईँहरूको डिमान्ड के छ, तपाईँहरू उम्मेदवार के को आधारमा चयन गर्नुहुन्छ भन्ने प्रश्नहरू पनि त महत्त्वपूर्ण प्रश्न छन् नि त होइन। त्यो प्रश्नहरू हेर्दाखेरि पनि राष्ट्रिय राजनीतिमा जे जे समस्याहरू देखिएका छन् मानिसहरूले त्यही समस्या नै अहिले व्यक्त गरेका छन्। यो चुनावको बखतमा हामी उम्मेदवारहरूसँग यिनै कुरा गर्दछौँ भनेर उहाँहरूले व्यक्त गर्नुभएको छ र त्यो नै उहाँहरूको लागि निर्धारक तत्त्व हुन सक्ने अनुमान गर्न सकिन्छ।
पक्कै पनि अर्को कुरा पनि छ कि केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि, केपी शर्मा ओलीको राजनीतिक अवस्था सुरुवात भइसकेपछि झापामा जुन किसिमको परिवर्तन भयो र पूर्वको माहौल जसरी परिवर्तन भएको छ, उहाँले सकेको काम उहाँ गर्नुभएको छ, नराम्रो गर्नुभएको छैन केपी शर्मा ओलीले। तर केपी शर्मा ओलीले नराम्रो नगर्दा नगर्दै पनि अहिले किन मतदाताहरू असन्तुष्ट भए त केपी ओलीसँग भन्दाखेरि प्रमुख प्रश्न छ कि अरू उम्मेदवारहरू जति बोल्छन् त्योभन्दा बढी र व्यङ्ग्यात्मक शैलीमा उहाँको भाषालाई लिएर झापामा, झापा क्षेत्र नम्बर 5 मा उहाँको जुन अभिव्यक्ति छ त्यसलाई चाहिँ अलिकता त्यसबारेमा हामी कुराकानी गरिराखेका छौँ। आज झापामा छौँ हामी, पूर्वी जिल्ला झापामा, झापाको यो इपी सेन्टरमा बसेर कुराकानी गर्दै गर्दा अहिले झापा क्षेत्र नम्बर 2 का उम्मेदवार जो विघटित संसदका सभामुख पनि हुनुहुन्छ, वर्तमान सभामुख नेकपा एमालेका उम्मेदवार देवराज घिमिरेलाई हामीले यहाँ निम्त्याएका छौँ। वास्तवमा भन्ने हो भने झापा 5 को हामी जति कुराकानी गरिरहेका छौँ, झापा 2 पनि त्यत्तिकै इन्ट्रेस्टिङ खालको छ, किनकि यहाँ सभामुख र उपसभामुख, विघटित संसदका सभामुख र उपसभामुख बीच प्रतिस्पर्धा हुँदैछ। त्यो सँगसँगै अन्य प्रतिस्पर्धीहरू पनि छन्, जुन प्रतिस्पर्धीहरूलाई आधार मान्ने हो भने यो क्षेत्र पनि अत्यन्तै अलिकता इन्ट्रेस्टिङ, अलिकता चासोको साथ हेरिएको क्षेत्र हो र यो क्षेत्रमा सभामुखले बाजी मार्नुहुन्छ अथवा उपसभामुखले बाजी मार्नुहुन्छ अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले बाजी मार्छ, यो भन्न सकिने अवस्था छैन, अथवा नेपाली कम्युनिस्ट पार्टीले बाजी मार्छ। तर अहिले म विशेष गरेर विघटित संसदका सभामुख देवराज घिमिरेसँग कुराकानी गर्नेछु, जो प्रत्यक्षतर्फको झापा क्षेत्र नम्बर 2 को उम्मेदवार हुनुहुन्छ नेकपा एमालेको तर्फबाट। स्वागत छ।
धन्यवाद छ यहाँलाई।
दौडधुप धेरै चलिराखेको छ,
स्वाभाविक हो,
यो स्वाभाविकतामा कतै डर, त्रास, आशंका कि खुसी के छ?
डर त्रास भन्दा पनि अनुचित कारबाहीहरू कसरी जान्छन्
जान्छन् कि भन्ने सतर्कताको जरुरी छ।
अनुचित कारवाही भनेर केलाई इङ्गित गर्न खोज्दै हुनुहुन्छ?
यो स्वाभाविक ढङ्गबाट चुनाव हुन गइरहेको छैन र अस्वाभाविक र एउटा असामान्य परिस्थिति सिर्जना भएर चुनावमा हामी जानु परिरहेको छ र यसमा जाँदाखेरि सरकारका कतिपय काम कारबाही र गतिविधिहरू पनि प्रश्न गर्ने खालका, सन्देह सिर्जना गर्ने खालका रहेका छन् र प्रचारका शैली र तरिकाहरू हेर्दाखेरि पनि कुनै उद्देश्यमा आधारित, कार्यक्रममा आधारित र त्यो उद्देश्य र कार्यक्रममा आधारित भएर त्यसलाई कार्यान्वयन गर्ने शक्तिमा आधारित केही पनि देखिँदैन। त यो सबै हेर्दाखेरि अब एक खालको बिना आकारको वस्तु जस्तो के अब त्यो हिसाबबाट चलिरहँदाखेरि अब के हुने हो त यहाँ भनेर सन्देह उत्पन्न हुने यो स्थितिहरू।
भनेको सरकारको शैली, प्रचार प्रसारको शैली जुन भनिराख्नु भएको छ नि, संशय पैदा गर्ने खालको छ भन्दै गर्दाखेरि के छ त्यस्तो संशय एमाले र तपाईँ उम्मेदवार प्रत्यक्ष रूपमा उम्मेदवार हुँदै गर्दाखेरि के छ त्यस्तो संशय, केमा संशय लागेको छ?
पहिलो कुरो त अब रासोपाका उम्मेदवारहरू जसरी प्रचारमा गइरहेका छन् त्यो नै आफैमा एउटा के भनेदेखि अस्वाभाविक कुरा छ। उदाहरणको लागि झापा क्षेत्र नम्बर 5 मा अस्ति रासपाको कार्यालय तोडफोड भनेर एकदम भयावह एउटा स्थिति सिर्जना गरियो, हेरियो। त्यसको भोलिपल्ट प्रशासनले यो चाहिँ के भने झुटो समाचार हो है, एउटा ढुङ्गा लागेको हो तर यस्तो स्वरूपमा देखाइयो भनेर दुइटै पिक्चरहरू, रासपाले गरेको प्रचार पनि र अर्को रियालिटी त्यो पनि देखाएर चाहिँ एउटा विज्ञप्ति जारी गर्यो। अब यो नै के भनेदेखि एउटा प्रचारको शैली कस्तो जाँदैछ भन्ने कुरा एउटा त्यो। दोस्रो कुरा, अब यहाँ चाहिँ यो बिचमा सरकारले उम्मेदवारहरूको बारेमा जे निर्णयहरू लिइरहेछ, जस्तो रासपाका अध्यक्षलाई जुन भ्रष्टाचारजन्य मुद्दा लागेको छ त्यो मुद्दा चाहिँ सरकारको तर्फबाट फिर्ता गर्ने निर्णय लिएको हो।
सरकारको तर्फबाट, सरकार भनेको त नियमित हो, विगतको सरकारले गरेको गल्ती थियो अथवा यो सरकारले सही गरेको छ?
अहिले भयो होइन
तपाईहरुको आधारमा त्यो गल्ती भयो तर यो सरकारले त होइन भनेर फिर्ता लियो, त्यसमा के भयो र अप्ठ्यारो पर्यो?
होइन होइन, अप्ठ्यारो पर्यो नि। जुन मुद्दा चलिरहेको छ त्यो मुद्दालाई, त्यो मुद्दाको कारणले ऊ चाहिँ उम्मेदवार बनेर अगाडि बढ्न नै मिल्दैन, किनभने सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित, सङ्गठित अपराधसँग सम्बन्धित भइसकेपछि नियम कानुन त्यो चाहिँ त्यो मुद्दा लाग्ने बित्तिकै, मुद्दा लागेको छ, त्यो मुद्दा लाग्ने बित्तिकै चाहिँ त्यो मुद्दा लाग्छ कि लाग्दैन भन्ने कुरा त स्वतन्त्र न्यायालयले हेर्ने कुराहरू हो नि। अब सरकारको तर्फबाट त्यो चाहिँ म फिर्ता लिन्छु भनेर जुन चोख्याउने कामहरू गरेको छ, त यो कुराले नै के भनेदेखि सरकार कसरी काम गर्न खोजिरहेको छ भन्ने कुराहरू देखिएको छ एउटा। दोस्रो कुरा, झापामा अब प्रहरी प्रशासन, त्यो सशस्त्र प्रहरी र त्यो जनपद प्रहरी, यो प्रशासनको आमूलचुल के भनेदेखि परिवर्तनहरू हठात ढङ्गबाट गरिएको छ, सरुवाहरू होइन, सरुवा व्यापक रूपबाट गरिएको छ।
परिवर्तन सरुवाहरू गरिएको छ।
र अर्को कुरा अहिले अनौपचारिक ढङ्गबाट के सूचनामा आइरहेको छ भन्दाखेरि यहाँका बुथहरू जति छन् त्यो बुथहरू यहाँको तयारीमा होइन कि सेन्ट्रलबाटै के भन्छ त्यसपछि अब नयाँ ढङ्गका मान्छेहरू अथवा प्रहरीहरू, मान्छेभन्दा पनि प्रहरीहरू चाहिँ सेन्टरबाटै चाहिँ अब डिपोर्ट गर्ने तयारी भएर त्यो खालको कामहरू भइरहेको छ भन्ने छ। यो त अस्वाभाविक त यस मानेमा पनि देखिएको छ नि,
तर तपाईहरुले यो त्यत्तिकै आरोप लाउनु भएको छ कि बुझेर देखेर साँच्चीकै भएर बोलिराख्नु भएको छ?
होइन? मुद्दा फिर्ता लिएको घटना त
त्यो त जगजाहेर भइहाल्यो। जुन तपाईँले सुरक्षाकर्मीको कुरा गर्नुभयो, मतदाताको मतपेटिकाको कुरा गर्नुभयो, यो तपाईहरुसँग प्रमाण भएर बोले हो कि यसलाई राजनीतिकरण गर्न खोज्या हो?
अब सुरक्षाकर्मी यहाँको एसपीको हठात परिवर्तन भयो, सशस्त्रका एसपी हठात परिवर्तन भयो, सशस्त्रका डिएसपी हठात परिवर्तन भयो। अब यी प्रमाण चाहिन्छ र? यी त परिवर्तन भइसकेका कुराहरू छन् नि, प्रमाण यही भइहाल्यो नि।
किन सरुवा त तपाईहरुको सरकारका पालामा पनि हुन्थ्यो
यस्तो निर्वाचनको तिथिमिति नजिक आइसकेपछि यो ढङ्गको सरुवा भएको
भनेको यो सरुवा हुँदाखेरि तपाईहरुलाई अप्ठ्यारो पर्यो, पहिला सहज थियो।
अप्ठ्यारो र सजिलो होइन, यसको औचित्यता के?
ओ,
सजिलो र अप्ठ्यारो होइन, औचित्य
बिना औचित्यको भने केही छ त्यसमा भन्ने हो तपाईहरुको।
के हुनपर्छ यो? किन यो अस्वाभाविक निर्वाचनमा अस्वाभाविक गतिविधिका यिनीहरू तथ्यहरू हुन्।
त्यो अस्वाभाविक गतिविधिमा तपाईहरु किन सामेल भएको त? त्यसो भए तपाईहरु त हिँडिराख्नु भएको छ, फुर्सदै छैन तपाईहरुलाई, बिहानदेखि साँझसम्म हिँडिराख्नु भएको छ।
हामी त यसरी प्रचार गर्छौँ। यस्तो यसलाई बहिष्कार गर्ने, अस्वाभाविक छ भनेर छाड्ने कुराले त के हुन्छ, उसलाई एकलौटी किन वातावरण बन्दैन। हामी त जनतालाई सचेत गराउने काम तपाईँहरू मार्फत पनि गरिरहेका छौँ र यस्तो हुँदैछ है, यस्तो हुनबाट खबरदार, तपाईँहरू अगाडि बढ्नुहोस् भनिरहेको छौँ। हामी त के भन्दैछौँ, मत दान गर्नको लागि कन्भिन्स गरेर अथवा रुचाएको ठाउँमा मतदान गर्ने मात्रै होइन, मतको सुरक्षा गर्नु पनि जरुरी छ। खबरदार, त्यसको मतलाई तलमाथि गर्न पाइन्न। प्रजातान्त्रिक ढङ्गबाट आफ्ना विचारहरू अभिव्यक्ति गर्ने तरिका जे छ त्यो तरिका स्वस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र त्यो चाहिँ के भनेदेखि सर्वमान्य ढङ्गको हुनुपर्छ। त्यसमा कतै तलमाथि होला, त्यसको लागि पनि खबरदारी गर्नुपर्छ है भनेर हामी त भनिरहेको छौँ।
त्यसो भए अहिले चाहिँ तपाईहरुले जुन आज मात्रै केन्द्रमा चाहिँ एउटा पत्रकार सम्मेलन भएको थियो, यसलाई अलिकता म यसलाई टुङ्ग्याउन खोजेको हो। राजसभाप्रति इङ्गित गर्दै हार्ने डरले चाहिँ अलिकता अराजकता निम्त्याउन खोज्यो राजसभाले भनेर जुन पार्टीगत रूपमा चाहिँ तपाईहरुले जुन प्रेस मिटमा बताइराख्नु भएको छ, राजसभालाई मात्रै किन लक्षित गरे?
रासोपालाई नै आज बनी बनाऊ ढङ्गबाट अगाडि ल्याउन कोसिस भइरहेको छ। सबै घटनाहरूले त्यो देखाइरहेको छ।
लोकतन्त्रमा कुनै नयाँ पार्टी आउनै हुँदैन र?
होइन, आउनुहुन्छ, तर त्यो त स्वाभाविकतामा विकास भएको छ कि आकस्मिकतामा प्रगति भइरहेछ, हेर्ने यसरी हो। सबै आकस्मिकतामा पनि एकपछि अर्को प्रगति भइरहेको छ। यहीँ भन्नुहोस्
राजनीतिमा त यस्तो प्रगति हुँदैन।
हुँदैन, यहीँ भन्नुहोस् 2 नम्बर निर्वाचन क्षेत्रमा रासोपा भनेको के हो भन्दा उनीहरूका कार्यकर्ताहरूको ऱ्याङ्क एन्ड फाइलले व्याख्या गर्न सक्दैन। रासोपाका कार्यक्रम के हो त्यो व्याख्या गर्न सक्दैन। रासोपाका सिद्धान्त के हो त्यो व्यक्त गर्न सक्दैन। रासोपाका आदर्शहरू के हुन् त्यो गर्न सक्दैन। र उसका त्यो कार्यकर्ताहरूले कार्यान्वयन गर्ने आधारहरू के हुन्, सङ्गठनात्मक आधार के हो, वैचारिक आधार के हो, व्यवहारिक इतिहास के हो, यो केही उसँग छैन। तर उनले नयाँमा जानुपर्छ, पुरानाले खतम गरे, खतम गरे, खतम के गरे, खोइ गरिबी रह्यो, अभाव रह्यो, अपारदर्शिता रह्यो आदि इत्यादि जेनरलाइज कुराहरू गरेको छ, स्पेसिफिक कुराहरू केही पनि छैन। त यसबाट पनि के देखिन्छ त भन्दा यो अस्वाभाविक ढङ्गबाट आएको फोर्स त्यो जबरजस्त के भनेदेखि एउटा फोर्सको रूपबाट देखा परिरहेको छ।
त्यो फोर्स रूपमा देखा पर्दा त जनताले म्यान्डेट दिनु पर्यो नि, जनताले साथ समर्थन दिनु पर्यो नि, त्यसै म आएँ भनेर त आउन सक्ने अवस्था छैन। यसले चाहिँ एमाले त्रसित हो।
हो, यसको अब यसका खण्डन मण्डन हुन थालिसकेपछि पछाडिका प्रचारले एउटा प्रचारको स्वरूपमा खुलेर जाने एउटा वातावरण बनिसकेपछि अब यसको जवाफहरू छैन। र रासोपाको एउटा ग्ल्यामर जे थियो त्यो एउटा हावाको रूपबाट थियो, यथार्थमा जाँदा कमजोर हुँदै जाँदैछ। त्यो भइसकेपछि अब उसले वितण्डता मचाउने खालका लक्षणहरू देखाइरहेको छ।
वितण्डा कहाँ कहाँ मचायो सर अहिलेसम्म?
मुख्य गरिकन त अब दाङको घटना नै एउटा उदाहरणको रूपबाट रहेको छ। अब त्यस पछाडि क्रमशः उनीहरूले यस्ता गर्न सक्ने गरेका सङ्केतहरू चाहिँ ठाउँ ठाउँमा देखा परिरहेका छन्। उदण्ड भए ढङ्गबाट जाने, यसलाई प्रोटेक्सन कहीँबाट त भइरहेको छैन, यो प्रश्नहरू
त्यसो भए रासोपाले लगाएको, तपाईहरुले लगाएको रासोपालाई आरोप र त्यो सभामा जुन झन्डा जल्यो नेकपा एमालेको, 55 वर्षीय एकजना बस्नेत थरका व्यक्ति पक्राउ परेका छन्, 5-7 जनालाई अझै खोजी जारी छ भनेर भनिएको छ र त्यो पनि तपाईहरुकै कार्यकर्ता हो, भित्र घुसपैठ गराएर आफ्नै झन्डा आफै जलाएर राजनीतिकरण गर्न खोज्यो एमाले भन्ने चर्चा रासोपाले गरिराखेको छ। फेरि
प्रमाणित हुनु पर्यो नि त। त्यसमा
छैन। एमाले जस्तो पार्टी आफ्नै कार्यकर्तालाई
आफ्नो झन्डा जलाउन लगाएर अनि यसले जलायो भनेर भन्ने गरेको पार्टी हो। यो पार्टीको इतिहास यस्ता गतिविधिहरू
कुनै बेला काठमाडौँ महानगरपालिकाका मेयर केशव स्थापितले पनि त्यही कुरा गर्नुभएको थियो कि केही सिप नलाएपछि एउटा वितण्डा मचाइदिइसकेपछि जनता आफूतिर आकर्षित हुन्छ भनेर मैले यो गरेको हो भनेर भन्नुहुन्थ्यो कि भनेको एमालेको शैली त्यसैमा जान खोज्या हो भनेर उहाँहरूले आरोप लगाइराख्नु भएको छ उल्टा तपाईँहरूलाई।
यो तथ्यहरूले देखाउने कुराहरू हो, घटनाहरूले साबित
गर्न जाने कुरा हो। यसमा धेरै अनुमान गरेर चाहिँ हामीले बहस गर्नु
ठिक छ सर, अब अहिले एमालेको रणनीति के हो? त्यसो भए यो चुनाव त नजिकिसक्यो, 10 दिन पनि बाँकी छैन होइन? तपाईँ हुनुहुन्छ जनताको घर दैलोमा तपाईँहरू के भनेर जानुभएको छ, एजेन्डा के लिएर जानुभएको छ? घोषणापत्र त धेरै छन्, मतदाताले हामी सुन्यौँ झापाको कुरा सुन्दै गर्दाखेरि मतदाता एकदमै चेतनशील रहेछन्, बुझेका रहेछन्, एमालेलाई लास्टै माया पनि गर्ने रहेछन्। तर यसपालि चाहिँ एमालेप्रति अलिकता असन्तुष्टि मतदाताहरू पनि हामी देख्यौँ। यी ती असन्तुष्ट मतदाताहरूलाई कन्भिन्स तपाईँ कसरी गर्दै हुनुहुन्छ?
पहिलो कुरो राष्ट्रियताको सवाल छ। गएको भदौ 23-24 को जुन घटना छ त्यो घटना अस्वाभाविक ढङ्गबाट घटाइएको छ। आरोप के गरिएको छ, पुराना दलहरू स्पेसल्ली एमाले र काङ्ग्रेसहरूको सरकारको अकर्मण्यता पनि होइन, यसको गलत के अरे शासन भनेर भनिएको छ।
दम्ब भनिन्छ अझै।
एकदम हत्या आदि इत्यादि त्यो त छँदैछ। अब त्यो भन्ने कुराको तथ्यले कसरी देखाउँछ, केबाट देखाउँछ? यो त के हो भन्दाखेरि संसदमाथिको प्रहार गर्नुपर्ने त्यो तहको एकैपल्ट कसरी हुनसक्छ? कार्यकारीहरूसँगका अन्तर्विरोधहरू, कन्फ्रन्टेसनका प्रोसेसहरूमा कहिले कहिले केही घटनाहरू अलिकति अगाडि जानु एउटा कुराहरू होला, तर यसको उद्देश्य त कहाँ छ त भन्दा संसद भवनमाथि नै सोझै गएर हमला गर्ने। संसद किन त्यसो टार्गेट बन्यो? त्यस पछाडिका घटना राजतन्त्र फर्काउने, राष्ट्रपतीय प्रणाली ल्याउने, प्रत्यक्ष निर्वाचित भएर मात्रै जाने, आदि इत्यादि पात्रहरू पनि एबिसिडी गर्ने। यो जे अब 27 गते राति 11:30 बजेसम्म जे कसरतहरू देखिए यसले के देखिन्छ त भन्दा यो व्यवस्थालाई अन्त्य गरिदिने, कठपुतली कसैलाई ल्याएर सरकारको जिम्मा दिने र त्यो सरकार आफ्नो अनुकूल सञ्चालन गर्ने भएर त राष्ट्रमाथि माथि नै संविधानलाई कोल्याप्स गरेर राष्ट्रलाई नै गलत ढङ्गबाट लाने योजना थियो। तर त्यो योजनाले सफलता प्राप्त नगरिसकेपछि अहिले यो स्थिति आएको छ। यो स्थितिमा एमाले यो निर्वाचनलाई जनताले स्पष्ट गर्ने एउटा वातावरण बनाएर जानुपर्छ र जनतालाई के भनेदेखि प्राप्त गरेको प्रजातान्त्रिक व्यवस्थालाई बचाउनुपर्छ, त्यो भनेको संसदलाई बचाउनु।
अब त्यसो भए जनताले, म झापाकै जनताको मतदाताको कुरा गर्छु, अस्तिसम्म निर्वाचन गर्नै सक्दैन यो सरकारले भनेको एमाले अहिले उम्मेदवार तयारी गरेर जनताको घर दैलोमा आइराखेको छ भनेर भनिराखेका छन्। यसमा केही टिप्पणी छ? मतदातालाई कन्भिन्स गर्ने केही कुरा छ?
हिजो सरकारलाई टिप्पणी गरेका कुराहरू स्वाभाविक र सही छन्। किनभने हिजो पहिलो कुरो केपी शर्मा ओलीलाई फिजिकल्ली नै सिद्ध्याउने कुराहरूको एउटा प्रयत्नहरू देखिन्थ्यो। त्यस पछाडि त्यो सम्भव नभइसकेपछि जेल हाल्ने, अब पक्रिने, अहिले पक्रिने, भरे पक्रिने भन्ने अभिव्यक्तिहरू जिम्मेदार ठाउँबाटै आइरहेका थिए।
आइरहेका थिए।
तेस्रो स्टेपमा गएर उसलाई के भनेदेखि काठमाडौँको चौहद्दीभित्र भन्दा बाहिर जान नदिने भन्ने कुराका निर्णयहरू भए। अब त्यो पनि सम्भव नभएपछि अब निर्वाचनमा जानलाई चौहद्दी फिर्ता गरियो भन्ने कुराहरूमा आयो। अब चौहद्दी फिर्ता गरिसकेपछि अब प्रधानमन्त्रीमा प्रस्ताव गरिएका के भने बालेन शाहलाई चाहिँ केपी ओलीलाई हराउने भनेर बिना एउटा स्वाभाविकताको उहाँलाई उम्मेदवार बनाउने खालको कामहरू गरियो। त यी कुराहरूले नै के देखिन्छ? यी कुराहरूले त देखाइरहेको छ नि सरकार।
त्यसो भए देवराज सर, तपाईँ एकदमै बुझ्नु भएको छ झापाको राजनीति र पार्टी अध्यक्षको बारेमा तपाईँ नजिकबाट पनि अलिकता राम्रोसँग चिन्नुहुन्छ।
होइन, यहाँ सवाल अध्यक्षको भन्दा पनि कसरी चलिरहेको छ, सरकार कसरी चलिरहेको छ भनिरहँदाखेरि व्यवस्थालाई सिद्ध्याउने कोसिसहरू हो, व्यवस्था सिद्धिएको छैन। व्यवस्थालाई पुनर्स्थापित गर्ने सर्वोच्चमा के भने गएको रिटमाथि कुनै छलफल र बहस गरेर टुङ्ग्याउने ठाउँमा छैन। अब निर्वाचनको माध्यमबाट जाँदाखेरि पनि अब पुनः एमाले नै पावरमा आउन सक्ने, संसदमा प्रभावकारी ढङ्गबाट बहुमत नभए पनि के भनेदेखि ठुलो दलको रूपबाट आउन सक्ने, विभिन्न ठाउँबाट प्रतिनिधि सभाका मान्यहरूमा उनीहरूको लहर देखिने, त्यसको पक्षमा जनमत देखिने कुराहरू हुन थालिसकेपछि अब अनेक खालका कोसिसहरू भइरहेका छन्। यो कोसिस त असफल
त्यसो भए तपाईँहरूलाई लागेको छ यो सबै जति पनि भइरहेको छ एमाले प्रतिको प्रहार हो, एमाले ठुलो पार्टी बन्छ कि भन्ने फेरि डरले यो अवस्था आइराखेको छ।
अझ म त भन्छु यो एमाले प्रतिको होइन, राष्ट्रप्रतिको प्रहार हो। त्यो कसरी भने यो व्यवस्थालाई नै सिद्ध्याउने गरेको प्रहार हो। हिजो सम्भव भएन भनेको संसदीय व्यवस्थालाई सिद्ध्याउन सम्भव भएन। म त सभामुख भएको नाताले मेरो त अन्तिम समयसम्म कुराहरू के थियो भने कि जे निर्णय गर्नुपर्छ संसद बोलाएर संसदबाट गर्नुपर्छ। जलेर बस्ने ठाउँ छैन, आदि छैन, काहीँ पाल टाँगेर बस्नुपर्छ। पाल टाँग्न सम्भव भएन, काहीँ ओपन स्पेसमा भए पनि बसेर निर्णयहरू लिनुपर्छ। किनभने संसदको सार्वभौमिकतालाई, जनताको सार्वभौमिकतालाई कायम राख्नुपर्छ भन्ने ठाउँमा म त अन्तिम समयसम्म लागेको र लडेको मान्छे भएन।
भएन त, सक्नु भएन त।
त्यस कारणले मैले संविधानले दिएको अवधिसम्म बसेर, यानि कि माघको 5 गते राति 12 बजेसम्म पनि सभामुखको हैसियतले आफ्नो ठाउँबाट खेल्ने भूमिकामा मैले कोसिस गरेँ। अब सम्भव नभइसकेपछि अब स्वाभाविक के भने निर्वाचनमा जानु पर्थ्यो। मैले के भनेदेखि दुई नम्बर निर्वाचन क्षेत्र झापामा उम्मेदवारी पनि किन दिएको छु त भन्दा यो संसदीय व्यवस्थालाई बचाउने, त्यो भनेको प्रजातन्त्रलाई बचाउने, त्यो भनेको जनताको शासन जनताका प्रतिनिधि मार्फत गर्ने सिस्टमलाई बचाउने र त्यो बचाउनुको मतलब हो देशलाई बचाउने कुराहरू हो।
सक्नुभयो त 23-24 बचाउन सक्नुभयो?
त्यसको लागि हामी निरन्तर सङ्घर्षमा छौँ। यो पनि एक प्रकारको सङ्घर्ष हो, जुन कुरा जनताको मत विश्वास लिएर आउने, यसलाई पनि तुहाउनको लागि काहीँ पक्षपातपूर्ण व्यवहार हुन्छ कि, काहीँ के धाँधलीका स्वरूपहरू देखिन्छन् कि, अघि मैले चर्चा गरेका लगायतका कुराहरूप्रति हामी सचेत हुँदै मतदातालाई अहिले हामी त्यो आह्वान गरेर घर दैलोमा त्यही कुराहरू बोलिरहेका छौँ।
के भनेका छन् त त्यसो भए मतदाता, तपाईँको क्षेत्रको मतदाता?
यस्ता कुराहरूप्रति हामी सचेत छौँ भनेर अझ यङ जेनेरेसनलाई हामीले भनेका छौँ कि जनताका मतलाई सुरक्षित ढङ्गबाट अगाडि बढ्नको लागि तपाईँहरूको सचेतनता जरुरी छ है भन्दाखेरि उनीहरूमा सचेतनता जाग्दै आइरहेको छ।
को प्रति तपाईँहरूप्रति कि?
होइन, कसैप्रति पनि निष्पक्ष हुनुपर्छ, अनुचित ढङ्गका गतिविधि हुनु हुँदैन, दबावमूलक ढङ्गबाट गतिविधि हुनु हुँदैन, फेयरली इलेक्सनको वातावरण बन्नुपर्छ ताकि संसदीय प्रणालीलाई त्यसले यथार्थमा परिणत गर्नलाई मद्दत पुर्याओस्।
त्यसो भए देवराज सर, म 2079 को निर्वाचनलाई सम्झिएँ। त्यो निर्वाचनबाट निर्वाचित भइसकेपछि 28,716 मत प्राप्त गरेर तपाईँ विजयी भएर त्यो संसदको बागडोर सम्हाल्दै गर्दा र अहिले उम्मेदवारको रूपमा फेरि 84मा हुनुपर्ने निर्वाचन 82मा त्यही सभामुख भइरहेको सभामुखलाई छोडेर अहिले तपाईँ फेरि मतदाताको घर दैलोमा जाँदै गर्दा मतदाताले के भनेका छन्?
मतदाताले त एउटा योग्य मान्छे कामहरू गर्दै थियो, बिचमा कामहरू सम्पन्न गर्न सकेन, फेरि आएको छ, हामीले यसलाई साथ दिएर काम गर्ने मौका दिनुपर्छ भनेका छन्। दुई हिसाबले, संसद सञ्चालनको हिसाबले पनि योग्य मान्छे, बिना पक्षपात कामहरू गरेको र विकास निर्माणको हिसाबले पनि क्षेत्रका कुराहरूलाई सम्बोधन गर्ने प्रयत्नहरू गरेको, यस हिसाबले उसलाई के भनेदेखि साथ दिएर जानुपर्छ भनेर एक्सेप्ट गरेको स्थिति छ।
तपाईँ खुसी हुनुहुन्छ कि अत्तालिनु भएको छ कि अझै पनि समय छ म केही गर्न सक्छु भन्ने छ अहिले?
यो खुसी अतालिने विषय होइन, यो त एउटा स्वाभाविक प्रक्रियाभित्रको कुरा हो।
लोकतान्त्रिक प्रक्रिया हो, स्वाभाविक छ, तर मैले कहाँनिर जोड्न खोजेको भने तपाईँसँग यो क्षेत्र नम्बर 2 मा जति पनि प्रतिस्पर्धी छन् ती प्रतिस्पर्धी मध्येको 2079मा चाहिँ तपाईँ सँगसँगै थोरै मत अन्तरले पराजित भएको स्वतन्त्रबाट उठेको व्यक्ति अहिले राप्रपाबाट उठेको अवस्था छ।
स्वाभाविक
त्यससँगै तपाईँकै संसदलाई तपाईँसँगै सहकार्य गरेर तपाईँसँगै ड्राइभ गरिराखेको रासोपाको अर्को उम्मेदवार यहीँ हुनुहुन्छ। त्यस्तै गरी जो स्वतन्त्र युवराज सङ्ग्रौला हुनुहुन्छ, उहाँ अधिवक्ता पनि हुनुहुन्छ। त्यसै गरी नेकपाबाट धर्मशिला चापागाई हुनुहुन्छ, काङ्ग्रेसबाट सरिता प्रसाई हुनुहुन्छ। उहाँहरूभन्दा तपाईँ उपयुक्त पात्र कसरी र उहाँहरू तपाईँहरूको प्रतिस्पर्धी हुँदै गर्दा तपाईँलाई चुनौती दिने उम्मेदवार को?
सबै मेरो प्रतिस्पर्धी हुनुहुन्छ। हामी 18 जना उम्मेदवारहरू अहिले यहाँ छौँ। तपाईँलाई नाम नलिएका पनि थुप्रै हुनुहुन्छ, उहाँहरू सबै प्रतिस्पर्धी हुनुहुन्छ।
धेरै हुनुहुन्छ।
यो स्वाभाविक प्रक्रिया हो, उहाँहरू पनि यो प्रक्रियामा सामेल हुनुभएको छ। अब उहाँहरू योग्य हुनुहुन्छ अथवा म योग्य छु अथवा मेरो के भनेदेखि विश्वास छ या अर्काको विश्वास छ, यो मतदाताको आफ्नो कुराहरू। तर म ढुक्क के छु भने मेरा गतिविधिहरू पारदर्शी छन्, मेरो इतिहास पारदर्शी छ। अब मेरो भूमिका निवर्तमान सभामुखको हिसाबले पनि मेरो भूमिका प्रष्ट के भनेदेखि अहिले त लाइभ उसबाट चाहिँ सचेत झापाका मतदाताहरू, त्यसमा पनि 2 नम्बर निर्वाचन क्षेत्रका सचेत मतदाताहरूले हेरेका छन्। मेरो राजनीतिक जीवन इतिहास स्पष्ट के भने पारदर्शी ढङ्गबाट रहेको छ। मेरा सबै गतिविधिहरू पारदर्शी भइसकेपछि मैले खुलस्त के भने प्रतिस्पर्धामा ओपन भएर खुल्ला भएर जाने कुरामा मलाई कुनै असजिलो छैन। र अरूहरूको के हुन्छ भन्ने कुरा अरूहरू र मलाई तुलना गरेर जनताले हेर्ने कुरा हो। यसकै लागि मैले करिब 54 वर्षको राजनीतिक जीवन यसैमा निरन्तर बिताइरहेको मान्छे भएकोले यो खुलस्त हेर्न पाउनुपर्छ, खुलस्त हेरेर एउटा निर्णयमा पुग्नुपर्छ। त्यो स्वाभाविक रूपबाट जान्छ। स्वाभाविक रूपबाट जाँदाखेरि म अत्तालिनु पर्ने पनि छैन, मैले खुसी हुनुपर्ने पनि छैन, मैले अरू खालको के भनेदेखि अप्ठ्यारो मान्नुपर्ने पनि छैन। तर यति हो, अहिले अघि मैले भने जस्तो अस्वाभाविक ढङ्गबाट गरिएका गतिविधिहरूले अहिले स्वाभाविक ढङ्गबाट जनतामा एउटा निश्चिन्तका साथ, सोच विचारका साथ आफ्ना अभिमतहरू जाहेर गर्ने वातावरण चाहिँ हुनुपर्छ। त्यसमा तलमाथि नहोस् भनेर सचेतनता अपनाउने र अवेरनेस दिने काम पनि म जस्तो मान्छेहरूको हो र मलाई लाग्छ अरूको पनि त्यो हुनुपर्ने हो र मैले त्यही अपेक्षा गर्छु अरू राजनीतिक दलका अरू स्वतन्त्र व्यक्तिका हिसाबले। जहाँसम्म अहिले यहाँ धेरै उम्मेदवारहरू उपस्थित हुनुभएको छ, यसको चिन्ता के हो भनेदेखि फेरि पनि संसद हिजोको भन्दा कमजोर नबनोस् भन्ने मेरो चिन्ता हो। किनभने विविध खालका
भनेको हिजो जस्तो हिजो कमजोरै भएको थियो है देव सर?
हिजो संसदीय नर्म्स के हो, संसदीय जिम्मेदारी के हो, सांसदको के भनेदेखि भूमिका कस्तो हुनुपर्छ, संसदप्रतिका व्यवहारहरू कस्तो हुनुपर्छ, यसतिर भन्दा पनि आफ्ना के भनेदेखि निश्चित इन्ट्रेस्टहरूलाई पुरा गर्नको लागि खेलिएका भूमिकाहरू दलीय रूपबाट पनि व्यक्तिगत रूपबाट पनि ती कमजोर थिए, जसको परिणामस्वरूप संसद जति स्थापित हुनुपर्थ्यो
त्यो व्यक्तिगत रूपमा कमजोर हुँदै गर्दा सभामुखको नाताले तपाईँको कमजोरी थियो या थिएन?
मेरो कमजोरी थिएन। किनभने खेलाडीले खेल कस्तो खेल्छ भन्ने कुरा रेफ्रीले तय गर्ने कुराहरू होइन। रङ खेल्यो भने त्यसलाई रङ गरी
कतै खेलाडीले आँखा झिम्क्याउँदाखेरि त्यही अनुसार चल्यो भन्ने पनि त आरोप आयो नि तपाईँलाई त।
त्यो त मैले पहिलादेखि भनेको थिएँ, त्यो चस्माको दोष हो, दृष्टिकोणको दोष हो। किनभनेदेखि चस्मा नै त्यो खालको लगाएर हेर्नेहरूलाई मैले त्यो त पहिलादेखि नै सार्वजनिक ढङ्गबाट सचेत गराएको छु कि मैले कुनै पनि घटनामा पक्षपातपूर्ण ढङ्गको व्यवहार गरेका छन्, जुन विगतमा देखिन्थ्यो त्यस्तो कुराहरूबाट मैले बचेर 2.5 वर्षको संसद सञ्चालन गरेको छु र 3 वर्षको मैले सभामुख सञ्चालन गरेको छु।
त्यो सभामुख सञ्चालन गर्दै, त्यो जिम्मेवारी बोध गर्दै अहिले मतदातासँग मत माग्दै गर्दा मेरो जित सुनिश्चित छ भन्ने आधार छ तपाईँसँग?
एकदम प्रष्ट छ।
के छ?
अघि पनि मैले भने, मैले त्यहाँ खेलेका भूमिकाले मलाई त्यो कुनै आरोप छैन। मैले यहाँ गरेका प्रयत्नले यद्यपि यहाँ सफिसियन्ट छ भन्ने होइन, सापेक्षतामा देशको अर्थतन्त्र, हाम्रा नीतिहरू, हाम्रा मन्त्रालयहरू, त्यसको हिसाबले मेरो निर्वाचन क्षेत्रमा विकास निर्माणका कामहरू गरेको छु, जनताका आवाजहरू उठाउने कामहरू गरेको छु। एउटा कुरा बाहेक त्यो भनेको यहाँ गिरिबन्धु टी स्टेटसँग गाँसिएको मुद्दामा 51 बिघा जग्गामा पहिला नै किनबेच गरेका अरबौँ अरबको लगानीहरू भएका जनताहरूको सम्पत्ति चाहिँ त्यो निजी सम्पत्ति उपभोग गर्न असजिलो भइरहेको परिस्थिति छ। भन्नाले त्यो ब्याङ्कमा राख्न नपाउने, किनबेच गर्न नपाउने र अन्यलताका साथ बसेको छ। त्यो करिब 2.5 वर्ष त्यस्तो स्थिति हुँदाखेरि पनि त्यसको कुनै समाधान भएन। मैले आफ्नो तर्फबाट कोसिसहरू प्रशस्त गरेको छु, अहिले पनि मैले तपाईँ मार्फत पनि यो कुरा भनिरहेको छु। यसको निराकरण कसैले गर्नु पर्यो, कसले गर्ने हो? किनभने जनताको मौलिक अधिकार हो कि आफ्नो सम्पत्तिको सुरक्षा हुनु पर्यो अथवा आफ्नो सम्पत्ति कुनै ढङ्गबाट हिनामिना हुनु।
ओके, तर एउटा कुरा
यो बाहेक अरू कुराहरूमा यसमा पनि म लडेको कुरा जनताले बुझेका छन्, थाहा पाएका छन्।
ओके,
त्यहीँका किन जसले अहिले मतदानमा सामेल हुँदैनौँ र उम्मेदवारहरूलाई यहाँ प्रचार गर्न आउन दिँदैनौँ भन्ने नाराका साथ मेरो निर्वाचन क्षेत्रको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 11 मा पर्छ बिर्तामोडको, त्यसलाई बस पार्कको जग्गा भनेर बुझिन्छ। बस पार्क पनि त्यही भित्र 2 बिघा जमिनमा छ, 51 भित्र। अब त्यस्तो कुराहरूको समाधानको लागि म लागिरहेको कुरा त्यहीँका जनताहरू पनि जगजाहेर छन्, नेकपा एमाले पार्टी त्यसमा लागिरहेको छ। तर यसको समाधान नभइरहने बाहेक अरू कुराहरूमा मेरो प्रभावकारितामा त्यस्तो समस्या छैन। जो कम्प्युटर
तपाईँहरूप्रति विष वमन गरिराखेका र बिर्तामोडमा आउँदै गर्दा ठुलो बिल्डिङ र त्यहाँ हस्पिटलको नाम लेखिएको देख्दै गर्दा कतै चुनौती त छैन देवराज सर?
होइन, व्यवसाय राम्रो गरी चलेको छ, चलाएका छन्। अब हस्पिटल बन्छन्, ठुल्ठुला कलेजहरू बन्छन्, होटलहरू बनेका छन्, क्यासिनोहरू चलेका छन्, बाटोघाटोहरू बनेका छन्। अब प्राइभेट सेक्टरमा यी काम पनि भएका छन्। बाटोघाटो बनाउने कुराहरूमा हिजो कचपचिएर रहेका, भुक्तानी नपाएका, ठेकदारहरूले काम नगरेका, ठेकदार भएका, छाडेका लगायतका कामहरूलाई म आइकन सम्पन्न गरेको छु। र उदाहरणीय काम त मैले मेरो निर्वाचन क्षेत्र भएर पूर्व पश्चिम मदन भण्डारी राजमार्गको रूपबाट रहेको भुक्तानी नपाएका 31वटा पुलले भुक्तानी तुरन्त पाउने कामहरू भएको छ। निर्माण भएका पुलहरू, पुल बनेको बाटो नबनेको ठाउँमा बाटो बन्ने काम सुरु भएको छ। जङ्गलको कारणले जङ्गल के भनेदेखि नफाँडिएर अथवा रुख नकाटिदिएर रोकिएको बाटो, अब त्यसमा पनि नीतिगत रूपबाट त्यो रुखको मूल्य तिर्नुपर्ने, त्यसको लागि बजेट नछुट्याइने, यस्तो कुराहरूलाई नीतिगत निर्णय गरेर सरकारले चाहिँ त्यसलाई हटाउने कामहरूमा सफलता प्राप्त भएको छ। यी लगायतका थुप्रै कुराहरूले गर्दाखेरि अब जनताले मलाई मतदान नगर्नुपर्ने अथवा मेरो योग्यतामाथि प्रश्न खडा गर्नुपर्ने, मेरो इमान्दारितामाथि प्रश्न खडा गर्नुपर्ने यो पक्ष मैले त देखेकै छैन।
आत्मविश्वास छ।
एकदम दृढताका
त्यो आत्मविश्वास हुँदै गर्दाखेरि तपाईँसँगै जोडिएको अर्को क्षेत्र रहेछ फेरि 5 नम्बर क्षेत्र। अब पार्टीको अध्यक्ष हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँकै कारणले तपाईँ सभामुख पनि हुनुभयो भन्छन्। अब यता छोडेर उतातिर प्रयास छ कि यहाँ मात्रै तपाईँ केन्द्रित हुनुहुन्छ?
होइन। यस्तो म कसको कारणले भएँ भन्ने कुरा आफैमा यो चाहिँ अलिक हल्का टिप्पणी हो। आवश्यकता, औचित्यता, सापेक्षता सबै हिसाबले मैले जिम्मेदारी कुनै पनि त्यो सभामुखको मात्रै होइन, कुनै पनि लिने कुराहरू हुन्छ, यसलाई त्यसरी नै बुझ्नुपर्छ भन्ने मेरो स्पष्ट दृष्टिकोण रहेको छ।
ओके।
अब जहाँसम्म मेरो कुराहरू देशव्यापी रूपबाट नेकपा एमाले जित्नुपर्छ, नेकपा एमाले उम्मेदवार भएको ठाउँमा एमाले जित्नुपर्छ र सबै ठाउँमा उम्मेदवारी पनि दिएको छ। त्यसप्रतिको मेरो साथ, सहयोग र समर्थन सबै हुने कुराहरू गर्छ।
तर यसभन्दा अगाडिका निर्वाचनमा तपाईँको नेतृत्व देश दौडामा जानुहुन्थ्यो, तर अहिले त झापामा मात्रै केन्द्रित हुनुहुन्छ। कि झापा आउनुहुन्छ कि काठमाडौँ जानुहुन्छ? झापाको घर दैलोमा गइराख्नु भएको छ। पहिला त दुई ठाउँमा मात्रै सभा गरेर फर्किनुहुन्थ्यो रे निर्वाचनका बेला, अहिले त घर घरमा नमस्ते गर्दै हिँड्नु भएको छ।
म यहाँलाई
तपाईँहरू डिफेन्समा हो?
सुरुकै कुरामा लान चाहन्छु। अहिलेको निर्वाचन एउटा स्वाभाविकताभित्र भइरहेको छैन, एउटा विशिष्ट परिस्थितिमा भइरहेको छ र विषम अवस्थाको आकस्मिकताभित्र पनि रहस्यमय ढङ्गको निर्वाचन भइरहेको छ। त्यसैले यसलाई अघि पछि के हुन्थ्यो, कसरी हुन्थ्यो भनेर त्यसरी हेर्नु उपयुक्त हुँदैन र कसले कहाँ कति समय दिन्छ भन्ने कुरा, के को आधारमा दिन्छ भन्ने कुरा हिजोको निरन्तरताको रूपबाट यसलाई हेर्नु हुँदैन र यो एउटा विशिष्ट परिस्थिति हो, त्यसको आधारमा हेर्नुपर्छ।
त्यो विशिष्ट परिस्थितिका कारण चाहिँ उहाँ अहिले घर दैलो अभियानमा हुनुहुन्छ भन्न खोज्नु भयो। देश दौडामा जानु भएन, सभाहरू गर्नु भएन, झापामा मात्रै पाँचमा मात्रै केन्द्रित हुनुभयो भन्न खोज्या।
होइन, सभा गर्नको लागि त हामीलाई समयको हिसाबले पनि 15 दिनभित्रमा तपाईँ सभा गर्ने कि अरू तयारी गर्ने होइन।
गाह्रो छ।
यो हामीले जे आचार संहिता बेहोरिरहेका छौँ त्यसले पनि सभा गर्न ओर्न सबैतिर घुम्न डुल्नलाई सम्भव छैन। दोस्रो कुरो, तपाईँ देश दौडामा जाँदाखेरि हिजो तपाईँ खर्चको सीमालाई पनि जसले जे सक्छ त्यो गर्न दिनुहुन्थ्यो, तर अहिले त त्यो कुराहरू छैन, त्यसले पनि सोच्नुपर्ने कुराहरू हुन्छ।
त्यसमा पनि बन्धन छ।
अर्को कुरा, पूर्व प्रधानमन्त्रीको मात्रै हैसियत होइन, केपी ओलीमाथिका थ्रेटलाई पनि हेर्नुपर्ने जरुरी छ। अहिलेको नेपालको कन्टेक्समा मात्रै होइन कि यो त वर्ल्ड कन्टेक्समा पनि हेर्नुपर्ने फिगरको रूपबाट उहाँ चाहिँ हुनुहुन्छ। यी सबै कुरालाई बिर्सिएर अब उहाँ चाहिँ के भनेदेखि काठमाडौँ झापा मात्रै गर्यो भने होइन, यो परिप्रेक्ष्यमा पनि हेर्नुपर्छ भन्ने मेरो चाहिँ स्पष्ट दृष्टिकोण छ।
देवराज सर, शुभकामना शुभेच्छा। अन्त्यमा मैले एउटा प्रश्न सोधेँ, झापामा 79को विरासत एमाले जोगाउला?
त्यति मात्रै होइन, त्यो विस्तार गर्नेछ। यसपालि 5का 5 गर्ने सम्भावना छ। एकाध ठाउँमा गइहाल्यो भने पनि 3बाट 4 त निश्चय पनि हुन्छ।
त्यो एकाध ठाउँ भनेको कहाँ कहाँ शङ्का छ?
त्यो अहिले मैले ठ्याक्कै यहाँ शङ्का भन्नुभन्दा पनि हामी 5का 5 हुने स्थिति छ। त्यो नहुँदाखेरि पनि अब
विरासत जोगिन्छ?
विरासत निष्पक्ष निर्वाचन हुनुपर्छ, अनिवार्य जोगिन्छ, जोगिन्छ मात्रै होइन, स्थापित भएर जान्छ।
यदि भएन भने जोगिन्न।
होइन, निष्पक्ष भएन, धाँधली भयो, पक्षपात भयो, असामान्य स्थिति सिर्जना गरियो, अनुचित खालका गतिविधिहरू भए भनेदेखि त त्यो त कहीँ केही पनि हुने भयो नि। तर यो सापेक्षतामा के भने भन्दाखेरि 5का 5 हामीले विजय गर्ने स्थिति छ।
यो झापाको कुरा भयो। समग्रतामा पार्टीसँग तपाईँ नजिक, एकदमै नजिक पनि हुनुहुन्छ नेतृत्वसँग। तपाईँहरूको अनुमान के छ, 2079 विरासत समानुपातिकमा पहिलो नम्बरको पार्टी यो बढ्ला अथवा घट्ला अथवा यथावत रहला?
चुनाव विगतकोबाट यसलाई सिद्ध्याउने गरेका प्रयत्नहरू अनुचित ढङ्गका गतिविधिले देखाइरहेका छन्, त्यो त सम्भवै छैन। अब सम्भव के छ भन्दाखेरि विगतको स्थितिभन्दा हामी तल झर्दैनौँ, कति हुनसक्छ हामी माथि जान्छौँ।
धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, समय दिनुभयो।
ल,
अत्यन्तै व्यस्तताका बावजुद पनि हामी अलि टाढा थियौँ तपाईँभन्दा पनि, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
निर्वाचनको एउटा ठुलो अभियान चलिरहेको छ, आफ्ना कुराहरू।
वा यो नेकपा 2 का प्रत्यक्ष तर्फका सभापति घिमिरे इलेक्सन एक्सप्रेसको यो विशेष सहित मलाई आइदिनुहोस्। यसपछि सहकर्मी प्रकाश यही झापाका अर्का उम्मेद्वार गर्नुहुने अगाडिबाट मलाई आज्ञा दिनुहोस्। नमस्ते।